उनले कतै काहीँ 2 रुपियाँ दान गर्दैनन्। आखिर एलिजे र आयुषले त गरे नि त। मन भन्ने ठुलो कुरा हो के, गफाडीहरूले गफ दिन्छन्, सहयोग गर्नेले सहयोग गर्छन्। अब मलाई चाहिँ के लाग्छ भने नि जनक सर, प्रतिभा र विज्ञानले विवाह गर्दा तामझामले नगरून् र त्यो बचेको पैसाले गएर जाजरकोट पीडित भूकम्प पीडितलाई सहयोग गरून्, म चाहिँ त्यो चाहन्छु है।
हजुर हजुर।
अब हुन त भोज भतेर कति होला, त्यहाँ कति लावा लस्कर होला,
अनि जस्तो अहिले अब यो इङ्गेजमेन्टको कुरा भयो,
यहाँनिर पनि विस्मरण गर्ने खतरा छ। अब एउटा कुरो नि, एलिजे र आयुषले लगभग विवाह गरे, उनले घुम्टो पनि खोलिसकिन्। त्यो सुन्दर जोडीले गएर 20 लाख रुपियाँ दान पनि गरिसक्यो भूकम्प पीडितलाई।
जाजरकोटको भूकम्प पीडितहरूलाई
कति राम्रो। मैले आफैले गच्छे अनुसार 10,105 दिएँ। मभन्दा धेरै ठुलो छाती रहेछ नि त एलिजेको, उनीभन्दा बढी कमाउने मान्छेले त्यति दिन सकेनन्। आयुस र एलिजेले त्यति गरे। अब यतातिर अर्को मान्छे छन् दुर्गा प्रसाई, 1 रुपियाँ भूकम्प पीडितलाई सहयोग गर्दैनन्। सुक्खो झरल त कान्छा बाउ मरल, इदम भ्रष्टम उदम भ्रष्टम। मलाई जहाँसम्म लाग्छ यो प्रतिभाको विवाह राम्रो सफल हुनेछ र उनीहरू नवविवाहित जोडीलाई म आशीर्वाद दिन्छु र एलिजे र आयुषले जसरी समाजसेवा गरेका छन् यो जोडीले पनि त्यसै गरी गरोस्, मेरो शुभकामना छ।
भनेपछि यसले चाहिँ आयुषको जुन ढङ्गको कामहरू गतिविधि हेरिराख्नु भएको छ समग्र, अब एउटा मुस्लिम एउटा हिन्दू चेला एउटा मुस्लिम चेली, यो माया प्रेमलाई तपाईँले एकदमै अमर ठानिरहनु भएको छ, उहाँहरूको कामलाई एकदमै अप्रिसिएट गरिराख्नु भएको
एकदम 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 यो इन्टरनेसनल प्रेम हो, अन्तर्देशीय प्रेम हो, अन्तर्जातीय हो, अन्तर्धार्मिक।
छ।
र कतिपय हाम्रो जय किशनजीले पनि ठट्टा गर्नुहुन्थ्यो, बुर्का खोलेको छैन, नभए भाउजू उमेरकी छे भने अहिले त बुर्का खोलेको त आमामामामा निलो आँखा गरेकी एक स्वप्न सुन्दरी पो देखिन्छन् एलिजे।
साह्रै राम्री लाग्यो तपाईँलाई पनि।
आयुस भाग्यमानी रहेछन्। र दुर्गा प्रसाई जस्ता गफाडीहरू, गफका राजाहरू गफ मात्रै जोत्छन्, एलिजे र आयुस गएर त्यहाँ दान गर्छन्।
त्यही नै।
उनीहरूलाई फरक यही हो।
स्वागत छ म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you.
देशमा केही मेयरहरूको मात्रै चर्चा हुन्छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङ र चितवन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। अब काठमाडौँ र धरानको हामी चर्चा गर्दैनौँ, भरतपुर चितवनको मेयरकी छोरी रेणु दाहालकी छोरी चाहिँ प्रतिभा पाठकको चाहिँ इङ्गेजमेन्ट भएको छ। एक ढङ्गले चर्चा आइराखेको छ क्या बाहिर, होइन? उहाँको चाहिँ अब विज्ञान राज रेग्मी भन्नेसँग इङ्गेजमेन्ट भएको छ र यसलाई कसरी हेर्नु भएको छ यो घटनालाई?
म त्यो लभबर्ड, त्यो उदयमान जोडीलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। इङ्गेजमेन्ट भयो, पहिला पहिला हाम्रो गाउँमा टिकाटाला भन्थे, इङ्गेजमेन्ट भएछ, त्यो पनि भव्य तरिकाले प्रधानमन्त्रीको हैसियतले चट्ट टाइसुट लगाएर पुष्पकमल दाहाल प्रचण्डज्यू हजुरबाको रूपमा त्यहाँ पुग्नुभयो र हुनेवाला वर वधु, हुनेवाला त्यो वैवाहिक जोडीलाई हार्दिक बधाई शुभकामना पनि दिन भ्याउनु भएको छ। र रेणु दाहालजी भावुक देखिनु भएको थियो त्यहाँ। तपाईँले भने जस्तै अब यहाँ टर्मिनोलोजीमा हामीलाई अप्ठ्यारो पर्यो क्या। हर्क साम्पाङजी धरानको नगरपिता अनि बालेन शाहजी काठमाडौँको नगरपिता, त्यसो भए रेणु दाहालजी चाहिँ भरतपुरको नगरमाता हो कि क्या हो, यसै भनिदेऊ न। हुन त अप्ठ्यारो के भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशको रूपमा सुशीला कार्कीज्यू आउनुभयो, उहाँलाई श्रीमान भन्न साह्रै गाह्रो परेछ के। त्यतिखेरका ती समस्याहरू हाम्रो अलिकति यो फ्युडालिस्टिक माइन्डसेट छ, पुरुष प्रधान पितृसत्तात्मक समाज हो। खैर त्यो एकदमै सुन्दर जोडीले ढिलो नगरिकन, 30 नकटिकन छिटोभन्दा छिटो इङ्गेजमेन्ट गरेछन्। यो प्रतिभा पनि एकदमै प्रतिभाशाली रहेछिन्, राम्री पनि छिन् र विज्ञान बाबु पनि कमजोर होइन, ट्यालेन्ट हो।
हो हो हो।
र उहाँ सायद लन्डनबाट स्कुल अफ इकोनोमिस्टबाट उहाँले अहिले इकोनोमिस्टको रूपमा मास्टर्स गर्दै हुनुहुन्छ।
स्नातकोत्तर गर्नुभयो, गर्दै हुनुहुन्छ।
हो, स्कुल अफ इकोनोमिक्सबाट स्नातकोत्तर गर्दै हुनुहुन्छ, वाइट यङ्गर हो। राम्रो छ, राम्रो छ, शुभकामना छ। अब होइन, मलाई त कहाँ बोलाउनु, मलाई त पछि बोलाइएला अथवा के गरिएला बेग्लै कुरा हो, मेरो राजनीतिक विचार मिल्दैन।
तपाईँलाई पनि बोलाइयो भन्ने सुनेको थिएँ मैले, हो निमन्त्रणा थियो इङ्गेजमेन्ट?
अब म नातेदार पनि होइन।
ए हजुर, किनभने चर्चित व्यक्ति हुनुहुन्छ नि त सामाजिक सञ्जाल।
होइन, अब अन्दाज त जसको बिहा हुँदा पनि पुण्य गौतम बोलाइन्छ कि क्या हो भनेर गर्न सजिलो हो। तर मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, मेरो साइनो सम्बन्ध पनि छैन। तर मैले शुभकामना दिएँ। फेरि हाम्रो समाजमा सांस्कृतिक परम्परा धाराशाही हुँदै गयो, कुन कुन चाहिँ
यहीँनिर म जस्तो एकजना अधिवक्ताले, चर्चित अधिवक्ता हुनुहुन्छ उहाँले चाहिँ सामाजिक सञ्जालमा यो इङ्गेजमेन्टको फोटो सेयर गर्दै यस्तो विशिष्ट व्यक्तिको अब राज्य सञ्चालन गर्नुभएको छ उहाँको हजुरबुवाले होइन। अब भरतपुर महानगरकी मेयर हुनुहुन्छ उहाँको आमा, प्रतिभा पाठकको आमा रेणु दाहाल, र उहाँहरूले चाहिँ अब एउटा भनौँ न देशको विशिष्ट व्यक्ति भएपछि संस्कार संस्कृति झल्काउनु पर्ने हो त्यो इङ्गेजमेन्ट, त्यो केही देखिएन भन्ने तरिकाले आलोचना गर्नुभएको छ क्या, यसलाई कसरी हेर्न सकिन्छ?
होइन, त्यो एक्सपेक्टेसन गर्नु राम्रै हो। वकिल साहबको त्यो चाहना राम्रै हो कि उनीहरू नेपाली वेशभूषा सांस्कृतिक पहिरनमा सजिउन् अथवा नेपालको परम्परा अनुसार केही गरियोस् भन्ने हो।
तर
कमसेकम फ्यामिलियर एट्याक गर्नु भएन, आफ्नो इन्डिभिजुअल लिबर्टीको पनि कुरो हुन्छ, उनीहरू कसरी बाँच्छन् कसरी गर्छन्। अब पिता माताले त्यसको ठेक्का लिन सक्दैनन्। हुन त कुनै बराल निस्किएर फेरि सीता दाहाललाई विस्मरण गरे जस्तै यहाँनिर पनि विस्मरण गर्ने खतरा छ। अब एउटा कुरो नि, एलिजे र आयुषले लगभग विवाह गरे, उनले घुम्टो पनि खोलिसकिन्। त्यो सुन्दर जोडीले गएर 20 लाख रुपियाँ दान पनि गरिसक्यो भूकम्प पीडितलाई।
जाजरकोटको भूकम्प पीडितहरूलाई।
कति राम्रो। मैले आफैले गच्छे अनुसार 10,105 दिएँ। मभन्दा धेरै ठुलो छाती रहेछ नि त एलिजेको, उनीभन्दा बढी कमाउने मान्छेले त्यति दिन सकेनन्, आयुस र एलिजेले त्यति गरे। अब यतातिर अर्को मान्छे छन् दुर्गा प्रसाई, 1 रुपियाँ भूकम्प पीडितलाई सहयोग गर्दैनन्, सुक्खो झरल त कान्छा बाउ मरल, उनले कतै काहीँ 2 रुपियाँ दान गर्दैनन्। आखिर एलिजे र आयुषले त गरे नि त। मन भन्ने ठुलो कुरा हो के, गफाडीहरूले गफ दिन्छन्, सहयोग गर्नेले सहयोग गर्छन्। अब मलाई चाहिँ के लाग्छ भने नि जनक सर, प्रतिभा र विज्ञानले विवाह गर्दा तामझामले नगरून् र त्यो बचेको पैसाले गएर जाजरकोट पीडित भूकम्प पीडितलाई सहयोग गरून्, म चाहिँ त्यो चाहन्छु है।
हजुर हजुर।
अब हुन त भोज भतेर कति होला, त्यहाँ कति लाभा लस्कर होला।
अनि जसो अहिले अब यो इङ्गेजमेन्टको कुरा भयो, यो बिचमा अब रेणु दाहाल भने पछाडि भरतपुरमा भइरहेको विकासको पनि चर्चा थोरै गर्नु पर्ला हामीले। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बिचमा रोकिएको थियो निर्माण कार्य होइन, अब धुर्म सुन्तलीले बिचमा छोड्यो, अहिले फेरि सुचारू गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। कसरी हेर्नु भएको छ उहाँको यो कामलाई, इनिसिएसनलाई?
होइन, क्रिकेट रङ्गशाला त चाहिन्छ नि, तर अलि अल्लारे बुद्धिका भावुक मान्छेहरूको हातमा त्यसको ठेकदारी गयो। त्यसकारण ध्रुव सुन्तली फाउन्डेसनबाट त्यो निर्माण हुन सकेन। जनकजी, तपाईँ हामी गएर सफारीमा हिँडेकै थियौँ, त्यसको स्थलगत भिडियो तपाईँले अहिले पनि त्यो तपाईँको च्यानलमा हेर्न सकिन्छ।
हो हो हो।
मैले गएर त त्योभन्दा अगाडि नै 5-7 हजार व्यक्तिगत रूपमा दान पनि गरेको थिएँ, देश विदेशबाट ठुलो पैसा आएको थियो, तर त्यहाँको भौतिक संरचना जर्जर हुन थाल्यो अनि कच्चा मान्छेले त्यो इन्जिनियरिङ संरचना पुरा गर्न सकेनन्। म धन्यवाद दिन्छु भरतपुर महानगरपालिका र त्यो सरकारलाई, त्यहाँको स्थानीय सरकार जसले वास्तवमा अपरिहार्य छ नि त। अहिले नेपालमा सुविधा सम्पन्न क्रिकेट स्टेडियम, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बन्नै पर्छ, at any cost at any rate. यो बोझ, यो बिडो उठाउने काम चाहिँ भरतपुर महानगरपालिका, मेट्रोपोलिटन सिटी, मलाई जहाँसम्म लाग्छ काठमाडौँ पछि ठुलो रणनीतिक महत्त्वको धेरै हिसाबले विकसित नगरपालिका विराटनगर भने पनि अहिले औद्योगिक मेडिकल हबको रूपमा विकास भइरहेको र काठमाडौँको नाभि बनेको भरतपुर महानगरपालिकाले चमत्कारिक विकास गरेको छ। कतिपयले चाहिँ के भनेका छन् भने भविष्यमा प्रचण्डज्यू चुनाव उठ्नको लागि वा रेणु दाहालले भोलि संसदीय चुनाव उठ्नु पर्यो भने पनि त्यहाँ उहाँले ब्याकग्राउन्ड बनाउनु भयो। राम्रो कामलाई राम्रो भन्नुपर्छ। सन्दीप छेत्री गएर भाषण गरे, भावुक भए, हो त्यो त राम्रो हो नि त।
जुन उद्देश्यका लागि भए पनि विकास गरे त राम्रो हो नि त होइन र?
अब त्यहाँ अनुमान के गरिएको थियो भने ए रेणु दाहालको जन्म जफत हुन्छ, अब रेणु दाहाल टाट पल्टिन खत्तम, कुनै तिल्के मिल्के झिल्के गएर म जित्छु भन्ने उम्मेदवारी दर्ता गर्ने, मिडियामा हावादारी कुरा गर्ने, तुफान चलाउने आदि चलाउने गरे। आखिर जित त रेणुको पल्टोमा पर्यो। म चितवनमा जाँदाखेरि प्रत्येक वर्ष नयाँ चितवन पाउँछु क्या। अघिल्लो वर्ष हामी गयौँ नि, त्यो संरचना अस्ति पनि म चुनावमा पुरा घुमेँ भरतपुर होइन, तर प्रत्येक वर्ष जाँदा जनकजी तपाईँ हामी गएको भन्दा धेरै डिफ्रेन्ट छ, अहिले फरक भइसक्यो। त्यसकारण काठमाडौँबाट यति चिसो मौसम पुग्ने हो भने मान्छे काठमाडौँ बस्दैनन्, भरतपुर बस्छन्। हाम्रो सन्तोष देउजा दिदीले त त्यहाँ आफ्नो मजाले घरबार जमाउनु भएको छ, उहाँलाई त्यहीँ रमाइलो लाग्छ। फेरि चितवन काण्डहरूको सहर थियो, अहिले चाहिँ काण्ड घटेछ होइन। त्यसकारणले कतिपय अब काण्डमा रमाउने सोसियल मिडियाका साथीहरूले चितवनमा कोठा लिने कि घरै बनाउने दुई चार कोठे भनेर पनि सोचिरहेको बेला अहिले काण्डको खडेरी छ त्यहाँ, नहोस् पनि। र रेणु दाहालजीको छोरी, उहाँको जुन ढङ्गले हुर्काई बढाई लालन पालन पोषण भएको छ, पढाइ लेखाइ पनि राम्रो रहेछ प्रतिभाको, प्रतिभा प्रतिभा नै छिन्। अब स्मिता चाहिँ कहाँ छिन्, गीत राम्रो गाउँथिन् होइन, गङ्गाको छोरी हुन् क्यारे। अब उनी पनि आफ्नो जीवनमा कर्ममा होलिन्। फेरि प्रचण्डज्यूको एउटा भाग्य वा दुर्भाग्य के भने छोरीबाट बडो सुख भयो उहाँलाई, छोरीको तर्फबाट।
मेरो चाहना त्यही
वैभव नहोस् अथवा त्यो एउटा शानका साथ विवाह गरिरहन आवश्यक छैन।
हो। किनभने फेरि हाम्रो सोसाइटीको मन साह्रै सानो छ। मान्छेले राम्रो खाएको, राम्रो लागेको, राम्रो छ झुमेको, अब कसैले थालमा मासु लिएर खायो भने त्यसको आलोचना गर्ने साह्रै दरिद्र चिन्तन भएको हुनाले ती कुराहरू सोसियल मिडियामा नआउनु। अब विप्लवजीको छोराको बिहाको हेर्नु त, त्यहाँ उहाँले एकजना चेलीसँग बिहा गर्नुभयो, विप्लवको छोरा प्रकाशले हो।
हो, मान्यता थापासँग दुवै डाक्टर हुनुहुन्छ एमबिबिएस।
आमामामामामा पुँजीवादी ढर्रा रे के रे के रे, ए बाबा नाचगानमा रमाए, साथीभाइ आए, उपहार दिए, कौन सा ठुलो कुरा हो। अहिले को चाहिँ ए बाबा यहाँ को चाहिँ मोहन वैद्य जत्तिकै समाजवादी छ मलाई बताउनु त, त्यति सादगी को छ, को छ यहाँ?
विवाह त सामान्य भयो नि उहाँहरूको।
त्यस कारणले गर्दाखेरि छुपा स्तम्भहरूको कुरा गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ यहाँ प्राय हरेक कम्युनिस्टहरू, प्राय कम्युनिस्ट मोहन वैद्य बाहेक धार्मिकै छन्, पूजा विधिमा जान्छन्, मजाले धार्मिक रीतिरिवाज अनुसार गर्छन्। अब फेरि धार्मिक रीतिरिवाज अनुसार गरेन कि कम्युनिस्ट अनुसार गर्यो कि के भनिदिन्छन्, क्रिस्चियन भयो भनिदिन्छन्। ल हेर्नु है, यसो गरे पनि सुख छैन, त्यसो गरे पनि सुख छैन, इदम भ्रष्टम उदम भ्रष्टम। मलाई जहाँसम्म लाग्छ यो प्रतिभाको विवाह राम्रो सफल हुनेछ र उनीहरू नवविवाहित जोडीलाई म आशीर्वाद दिन्छु र एलिजे र आयुषले जसरी समाजसेवा गरेका छन् यो जोडीले पनि त्यसै गरी गरोस्, मेरो शुभकामना छ।
भनेपछि यसले चाहिँ आयुषको जुन ढङ्गको कामहरू गतिविधि हेरिराख्नु भएको छ, समग्र अब एउटा मुस्लिम एउटा हिन्दू चेला एउटा मुस्लिम चेली, यो माया प्रेमलाई तपाईँले एकदमै अमर ठानिरहनु भएको छ, उहाँहरूको कामलाई एकदमै अप्रिसिएट गरिराख्नु भएको
एकदम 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 यो इन्टरनेसनल प्रेम हो, अन्तर्देशीय प्रेम हो, अन्तर्जातीय हो, अन्तर्धार्मिक।
छ।
र कतिपय हाम्रो जय किशनजीले पनि ठट्टा गर्नुहुन्थ्यो, बुर्का खोलेको छैन, नभए भाउजू उमेरकी छ भने अहिले त बुर्का खोलेको त आमामामामा निलो आँखा गरेकी एक स्वप्न सुन्दरी पो देखिन्छन् एलिजे।
साह्रै राम्री लाग्यो तपाईँलाई पनि।
आयुस भाग्यमानी रहेछन्। र दुर्गा प्रसाई जस्ता गफाडीहरू, गफका राजाहरू गफ मात्रै जोत्छन्, एलिजे र आयुस गएर त्यहाँ दान गर्छन्।
त्यही नै।
उनीहरूमा फरक यही हो।
हस्, धन्यवाद पुण्य सर यो महत्त्वपूर्ण समयको लागि।
Thank you.